हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back छ है मेरो फेसबुक पेजमा। अब तिनपाटनतिरको बाटो हेर्नु होला, मैले तपाईँहरूलाई त्यो पनि देखाउने छु। यो चाहिँ बाङ्ग्रीङ डाँडातिर जाने बाटो, बाटोको हालत लास्टै खराब छ है। यतातिर यहाँ तलतिर घुम्तीतिर पनि हेर्न सक्नुहुन्छ। अझ घुम्ती त्यो लास्ट टाइम पानी पराउने ठाउँको यो तल्लो घुम्तीमा चाहिँ झन् लास्टै गाह्रो रहेछ है। अनि यहाँको हाम्रो वरिपरिको चकमके आसपासतिरको फाटको पनि हेर्नु, थोरै थोरै मिठो छोटो मिठो देखाउन चाहन्छु। र म अब ढिला नगरिकन चाहिँ यतैतिर के कस्तो छ होइन बाटोको बारेमा तपाईँहरूलाई देखाउनेछु। यहाँ त्यही भएर एकैछिन हेर्दै गर्नु होला के कस्तो छ हाम्रो तिनपाटनतिरको बाटो होइन। अब त्यसको अपडेटहरू म छोटो मिठो छोटो मिठो भ्लगमा तपाईँहरूलाई दिनेछु। ल हेर्नु, चिप्लो छ, अहिले भर्खर पानी परेर रहेको थियो। अब यो बाटो चाहिँ धेरै वर्ष अगाडिदेखि बन्न सुरु भएको, हाम्रो यो गोदार चिसापानी डका चकमकै हुँदै यो बाहुन तिर्लुङबाट उता के अरे नवलपुर घाट जोडिएर जाने बाटो हो। हेर्न सक्नुहुन्छ बाटोको यस्तो छ हालत। अब के गर्नु, आफ्नै यहाँ हाम्रो स्थानीय सरकारहरूको पनि चासो नभएको हो कि अब के हो भन्ने कुरो चाहिँ अब त्यति राम्रोसँग थाहा पाइनँ, मैले बुझिनँ होइन। केही न केही पहल चाहिँ गर्नुपर्ने हो स्थानीय सरकारहरू अथवा अब अहिले हाम्रो अहिलेका के अरे माननीयहरूले पनि यो बाटोहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो काम अगाडि बढाउनु पर्यो भन्न चाहन्छु। र अब हजुरहरूलाई पनि यतातिर यहाँबाट डकातिर जाने बाटोको बारेमा यसो कस्तो रहेछ कस्तो बनेछ भन्ने खुल्दुली लागेको छ भने यस्तै छ, हेर्न सक्नुहुन्छ है। म चाहिँ जता गयो त्यतैतिरको भिडियोहरू बनाएर हाल्ने गर्छु। मलाई चाहिँ कुनै पनि पार्टी, कुनै पनि सरकार, कुनै पनि जो कुनैसँगको पनि मलाई कुनै सरकार लाग्दैन है। मैले आफूले जस्तो देख्छु जस्तो भोग्छु त्यस्तै म भनिदिन्छु होइन। त्यसमा कसैले आपत्ति छ, कसैले चित्त दुखाउनुहुन्छ भने त्यसमा मेरो केही भन्नु छैन। मैले व्यक्ति तोकेर कसैलाई पनि भन्ने गर्दिनँ कि मैले व्यक्ति तोकेर कसैलाई एउटालाई गर्दा यस्तो भएको भनेर म भन्दिनँ। उहाँ त उतातिरको बाटो देख्नुभयो होला, यहाँबाट अलिअलि त्यहाँ माथिबाट देखिन्छ। बाटोको हालत यस्तो छ है। अब यो बाटो त छोडिदिउँ छोडिदिउँ, अब हाम्रो सिन्धुली चकमकेको बाटो पनि लास्टै खराब छ। माथिल्लो पचौँभन्दा तलतिर, के तल्लो पचौँभन्दा तलतिर र अनि मजादेखि माथितिर चाहिँ एकदमै लास्टै खराब छ बाटो। लगभग अरू ठाउँमा त त्यति गाह्रो छैन होइन। अब यताको पनि बाटो देखिहाल्नु भयो। अझै मुनि चाहिँ मैले भ्लग बनाइनँ तलतिर त्यो पुच्छरको जुन त्यो पानी पलाउने ठाउँको चाहिँ त्यहाँ चाहिँ झन् लास्टै चिप्लो रहेछ। बल्ल बल्ल निकाले बाइक पनि, ट्र्याक्टर पनि लास्टै घोटिएको रहेछ बिचरा। ट्र्याक्टरहरू बुलेरोहरू पनि हिँड्नलाई यो बाटोमा धेरै गाह्रो छ क्या। पानी पर्दाखेरि चिप्लेर पुरै हिलो लतत हुन्छ। अब यो ड्रेन सेन केही छैन होइन। अनि अब यो बाटो कति वर्षदेखि बनाउनु सुरु भएको अहिलेसम्म बनाउनु त बनाउँछ, अलिकति 2 किलोमिटर 3 किलोमिटर बनाउने छोड्ने यस्तै गर्छ। अब यहाँबाट चाहिँ अब औलतिरको कस्तो छ अझै यो चाहिँ म खण्ड खण्डमा बनाउँछु, यो छोटो छ यो। अहिले म यहाँबाट चाहिँ बाङ्ग्रीङ डाँडासम्मको म तपाईँहरूलाई देखाउने छु। फेरि अर्को भागमा चाहिँ म बाङ्ग्रीङ डाँडादेखिको फेरि उता डमरू खोलासम्म अथवा औल डाँडासम्म बनाउने छु। त्यहाँभन्दा उता त अब कस्तो के छ, त्यहाँबाट औल डाँडाबाट उता पनि फेरि बनाउँछु, पटक पटक खण्ड खण्ड गरेर छोटो मिठो छोटो मिठो गरेर भ्लग बनाउने छु। भ्लगलाई यदि मनपर्छ भने साथीहरू लाइक कमेन्ट अनि सेयर, यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने, जन्मभूमि भ्लगबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो पनि गरिदिनु होला। जति पनि हाम्रो यही तिनपाटनवासीहरूकै बढी जसो मैले तिनपाटनतिरकै बढी जसो भ्लगहरू बनाउने गर्छु। सो अब मेरो यतैको साथीहरू बढी जसो मेरो सब्सक्राइबरहरू हुनुहुन्छ अनि फलोवर्सहरू हुनुहुन्छ, सबैजनाले माया गरेर फलो अनि सब्सक्राइब गरिदिनु होला। र अब बाङ्ग्रीङ डाँडामा निस्किनलाई एक घुम्ती बाँकी छ, लगभग झन्डै झन्डै 2 घुम्ती बाँकी छ। यतातिर त बाटो खासै बिग्रिएको छैन, ठिकै छ, नराम्रो पनि छैन, खासै राम्रो पनि होइन। गाडी साडी बाइक साइक हिँड्नलाई ठिकै छ। गाडी भन्नाले अब बस त हिँड्न सक्दैन यो बाटोमा, ट्र्याक्टर बुलेरो होइन, त्यो चाहिँ अब बिस्तारै बिस्तारै हिँड्न सक्छ। त्यही पनि पानी परेको, अहिले भर्खरै पानी परेको, अब लगभग असार पनि लाग्न लागिसक्यो होइन। त्यही भएर पनि पानी अब पानीको त अब कुरै नगर्दा भइहाल्छ। यहाँ चिप्लेर ट्र्याक्टरको टायरहरू मजाले फिलिली भएर चाहिँ हेर्न सक्नुहुन्छ, खनेको छ यहाँनिर ट्र्याक्टरले। ल हेर्नुहोस्, बाटो जस्तो थियो त्यस्तै त्यस्तै छ, पहिला जस्तो जस्तै। अब झन् अब बर्खा लाग्यो, अझ धेरै पानी पर्ने सम्भावना छ। अनि अब माथिबाट पहिरो झर्छ होइन, कतितिर खोल्छ, गर्दा गर्दै एकदम गाह्रो छ। पहल गरेर चाँडोभन्दा चाँडो हाम्रो माननीय ज्यूहरू अथवा स्थानीय प्रमुखहरू ज्यूहरू अथवा वडा अध्यक्षज्यूहरूले चाहिँ केन्द्रमा चाहिँ केन्द्र सरकारसम्म पुर्याएर उहाँहरूले चाहिँ उहाँ गएर पनि माग गर्न सक्नुहुन्छ नि त होइन। अब हामीहरू भूमि मान्छेहरूको कुरा त कसैले सुन्दैन। त्यसैले अब हजुरहरूले चाहिँ चाँडोभन्दा चाँडो यो बाटोहरूलाई हाम्रो सिन्धुली चकमकै हुँदै बाहुन तिलपुङ र अनि उता मादर डाँडासम्मको बाटो र अनि फेरि यता यो डकादेखिको बाहुन तिलपुङदेखि उता के अरे के भन्छ बिर्सेँ नाममै, हाम्रो यो लुम्तीसम्म जोड्ने बाटो चाहिँ चाँडोभन्दा चाँडो काम अगाडि बढाइदिनु पऱ्यो भनेर चाहिँ हजुरहरूले आवाज उठाइदिनु पऱ्यो। भन्न त सुनिएछ, सुन्न त संसदमा बोलेको पनि सुनिएछ हाम्रो धनेन्द्र कार्की सरले पनि, कार्कीज्यूले पनि, माननीयज्यूले पनि बोल्नु भएको छ। बोल्न चाहिँ अब बोलेर मात्र पनि भएन कि अब काम पनि अब हल्का जनताहरूलाई देखाइदिनु पऱ्यो होइन। सरकारले चाहिँ अलिक चाँडोभन्दा चाँडो काम गरिदियो भने अझ जनता चाहिँ अझ विश्वासिलो हुन्थ्यो भन्ने मेरो बुझाइ हो। यस्तो छ बाटोको हालत, गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ होइन। अब यो बाटो चाहिँ उता लङ्गो डाँडा हुँदै सिरुटारतिर अथवा यो उतिर जाने बाटो, बाङ्री बेसीतिर जाने बाटो। र यतापट्टि मैले टक्क अब घुमाएर यता दाहिने घुमाएर बाङ्ग्रीङ डाँडाको स्कुलतिर आइपुग्न लाग्यो। स्कुल जस्ट अगाडिपट्टि छ। यहाँ भन्ज्याङसम्मको भ्लग बनाएर ल्याउँछु मैले यो पलकमा। अनि बाँकी भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो अर्को भ्लग अथवा भोलि या पर्सि कहिले आउँछ अर्को पनि भ्लगमा म त्यहाँ देखाउनेछु। ल फाइनली म डाँडामा निस्किसकेँ होइन। अब छोटो मिठो भ्लग बनाउने क्रममा चाहिँ यहाँसम्मको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। अब यहाँ चाहिँ ट्र्याक्टरहरू पनि आएको रहेछ, अघि आएको ट्र्याक्टर खनेर चाहिँ आएको भने चाहिँ यही रहेछ, यहाँसम्म आइयो। ल हो के छ हौ भाइहरू, यस्तो बाटोमा के लिएर आयो है? बाफ्रे लास्टै खराब छ त बाटो त। भाइहरूको गाडीहरू पनि पुरै चिप्लेर यस्तो भएछ, बल्ल बल्ल निक्लेछ। ल यहाँसम्मको भ्लग हेरिदिनु धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु है त। नमस्ते।